नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई ढोरबाराही मन्दिरको दर्शन गराउन गइरहेको छु। अहिले म गाडीहरू पार्क गर्ने ठाउँ बस पार्कमा रहेको छु। यहाँनिर एउटा बोर्ड राखिएको छ। यो बोर्डदेखि मन्दिर चाहिँ 400 मिटर माथि रहेको छ। थोरै उकालोको चढाइपछि अहिले म मन्दिरको एकदमै नजिक पुगिसकेँ। यहाँनिर हेर्नुहोस्, नजिक वरिपरिको दृश्य यस्तो रहेको छ। हल्का एकछिन 5-7 मिनटको उकालो चाहिँ चढ्नुपर्ने हुन्छ मन्दिर पुग्नको लागि। र यहाँनिर जुत्ता चप्पल राख्ने ठाउँ छ। जुत्ता चप्पल राखिसकेपछि अब म मन्दिरको प्रवेशद्वारमा आइसकेको छु। हेर्नुहोस्, यो हो मन्दिरको प्रवेशद्वार र अब म मन्दिरतर्फ लाग्दैछु। ल गाइज, यस्तो छ है ढोरबाराही मन्दिरको प्रवेशद्वार। ल हेर्नुहोस्, यहाँबाट नै मन्दिर देख्न सकिन्छ। जे होस्, यहाँ मन्दिरनिर आइसकेपछि शीतल रहेको छ, एकदमै शीतल आनन्द महसुस भइरहेछ। ल हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई आजको यस भिडियोमा ढोरबाराही मन्दिरको सम्पूर्ण मन्दिर र वरिपरिको दृश्यहरू देखाउनेछु। ल यस्तो छ, म मन्दिर अहिले पुगिसकेको अवस्था छ। हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, ढोरबाराही मन्दिरको मुख्य विशेषता यहाँनिर हेर्नुहोस्, यस्तो यो पोखरी जस्तोमा यस्तो माछा पाइन्छ। हेर्नुहोस् त, यहाँ भक्तालुजनहरूले यहाँनिर स्नान गर्नु भइरहेको छ। र यहाँनिर हेर्नुहोस् त, यति धेरै माछाहरू। यहाँबाट हो पानीको भल बगेर आउने, हेर्नुहोस् त यस्तो रहेको छ। र यहाँनिर के किंवदन्ती रहेको छ भन्दाखेरिमा यहाँनिर जुन नबोल्ने चारू रहेका हुन्छन्, उनीहरूलाई यो पोखरीमा नुहाइयो भने बोली निस्किने भनेर चलन र मान्ने रहेको छ। हेर्नुहोस् यस्तो छ। र मुख्य मन्दिर चाहिँ यो हो। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। ढोरबाराही मन्दिर, शुक्लागण्डकी 9 तनहुँ। र मेन मन्दिर चाहिँ यो हो। हेर्नुहोस्। ल गाइज, एकैछिन यहाँनिर म पनि ढोरबाराही मन्दिरको दर्शन गर्न पर्यो र अहिले म जाँदैछु। ल गाइज, म चाहिँ भर्खरै ढोरबाराही मन्दिरको दर्शन गरेर निस्किन लागिसकेँ। निस्किने बाटो चाहिँ यस्तो रहेको छ। हेर्नुहोस्, मेरो भिडियो मार्फत ढोरबाराही मन्दिरको दर्शन गर्न पाउँदा तपाईँहरूलाई के कस्तो लाग्यो कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सनुहोला र तपाईहरु कोही ढोरबाराही मन्दिरको दर्शन गर्नुभएको छ भने भिडियोमा लाइक अवश्य नै गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। मैले यस्तै किसिमको भिडियोहरू हालिरहेको हुन्छु, सो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। भिडियो अहिलेसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much.